चेक लेनदेन व्यवहारको एक विनिमय योग्य साधन हो, जुन बैंक तथा वित्तीय संस्थाको काउन्टरमा प्रस्तुत भए पश्चात बैंक तथा वित्तीय संस्थाहरूले प्रस्तुत गरिएको चेकमा उल्लेखित विवरण अनुसारको रकम भुक्तानी दिनुपर्ने हुन्छ। तर भुक्तानी दिनु पूर्व बैंकमा प्रस्तुत गरेको चेक भुक्तानी योग्य भए नभएको यकिन गरिसकेपछि मात्र भुक्तानीको प्रक्रिया अगाडि बढाउनु पर्दछ। भुक्तानी गर्न अयोग्य ठहरिएका चेकहरू आवश्यक औपचारिकता पूरा गरी सम्बन्धित वाहकलाई नै फिर्ता हुन्छन्। नमस्कार साथीहरू, म उत्सव ढकाल, मोटिभेसनल स्पिकर तथा स्टुडेन्ट डेभलपमेन्ट कोच। मेरो युट्युब च्यानलको ब्याङ्किङ शिक्षा अन्तर्गतको यस भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यस भिडियो मार्फत म कुनै पनि बैंक तथा वित्तीय संस्थाको काउन्टरमा भुक्तानीका लागि चेक प्रस्तुत भए पश्चात के कस्ता कुराहरूको निदान गरेर मात्र भुक्तानी दिनुपर्छ भन्ने विषयमा आफ्नो प्रस्तुतिलाई अगाडि बढाउने अनुमति चाहन्छु। Collect the cheque with endorsement of the payee. कुनै व्यक्तिले भुक्तानीका लागि बैंक वा वित्तीय संस्थाको काउन्टरमा कुनै चेक प्रस्तुत गर्न आएमा चेक स्वीकार गर्ने क्रममा चेकको पछाडिपट्टि दाहिने भागको माथिको कोठामा भुक्तानीका लागि काउन्टरमा उपस्थित भएको व्यक्तिको हस्ताक्षर लिई चेक भुक्तानीका लागि आवश्यक प्रक्रियाहरू अगाडि बढाउनुहोस्। Check the condition of the cheque. सर्वप्रथम काउन्टरमा भुक्तानीका लागि प्रस्तुत गरिएको चेक च्यातिएको, भिजेको, कुनै दाग धब्बा लागेको वा चेकमा भरिएको कुनै पनि विवरण मेटिएको वा नदेखिने, स्पष्टसँग नबुझिने अवस्थामा रहेको छ कि छैन राम्रोसँग हेर्नु पर्दछ। च्यातिएको, भिजेको, कुनै धब्बा लागेको वा चेकमा भरिएको कुनै पनि विवरण मेटिएको वा नदेखिने, स्पष्टसँग नबुझिने विवादास्पद चेकबाट भुक्तानी नगर्नु नै उपयुक्त हुन्छ। Confirm if any details in the cheque are crossed, overwritten or not. प्रस्तुत गरिएको चेक भर्दा वा लेख्दा एउटै रङको मसीको प्रयोग गरिएको छ छैन, कुनै एउटै भाषाको प्रयोग गरिएको छ छैन, कारणवश कुनै लेखाइ सच्याएको भए काटेको वा केरमेट भएको ठाउँमा खातावालको दस्तखत छ छैन हेर्नुपर्ने हुन्छ। एक भन्दा बढी मसी प्रयोग गरिएको, एउटा भाषा मात्र प्रयोग नगरी बहुभाषा जस्तै नेपाली र अङ्ग्रेजी भाषा प्रयोग गरिएको, सच्याएको ठाउँमा बुझिने गरी खातावालको दस्तखत नगरिएको, दोहोर्याएर लेखिएको अथवा केरमेट गरिएको अस्पष्ट चेकबाट भुक्तानी हुन सक्दैन। Confirm if the date is correctly filled or not. चेकमा मिति भर्नलाई छुट्याएको स्थानमा मिति भरिएको छ कि छैन निदान गर्नुपर्दछ। चेकमा मिति भर्नलाई छुट्याएको स्थानमा मात्र निर्देश गरिए बमोजिम भरिएको चेक भुक्तानीका लागि योग्य मानिन्छ। Confirm whether the cheque is stale or not. Negotiable Instrument Act 2034 मा व्यवस्था गरिए अनुसार चेक खिचिएको मितिले 6 महिनाभित्र भुक्तानीको लागि बैंक वा वित्तीय संस्था समक्ष प्रस्तुत नगरिएमा सो पश्चात उक्त चेकबाट भुक्तानी दिन बैंक वा वित्तीय संस्था बाध्य नहुने हुनाले भुक्तानीका लागि प्रस्तुत गरिएको चेकमा लेखिएको मितिबाट 6 महिनाभित्रै भुक्तानीको लागि प्रस्तुत भएको छ भन्ने यकिन गरेर मात्र भुक्तानीका लागि थप प्रक्रिया अगाडि बढाउनु पर्दछ। Confirm if the cheque is post dated, future dated or not. Future dated cheque वा पोस्ट डेटेड चेक अर्थात् भुक्तानीका लागि काउन्टरमा प्रस्तुत गरिएको चेकमा उल्लेखित मिति प्रस्तुत भएको दिनभन्दा भविष्यमा आउने मितिको रहेको छ भने भुक्तानीका लागि योग्य नहुने हुँदा भुक्तानीका लागि प्रस्तुत गरिएको चेक फ्युचर डेटेड चेक वा पोस्ट डेटेड चेक होइन भन्ने यकिन गरेर मात्र भुक्तानीका लागि थप प्रक्रिया अगाडि बढाउनु पर्दछ।
उदाहरणका लागि आज काउन्टरमा भुक्तानीका लागि पेश भएको चेकमा भोलिको मिति लेखिएको रहेछ भने त्यस्तो चेकबाट भुक्तानी हुन सक्दैन। Confirm the amount of the cheque. भुक्तानीका लागि काउन्टरमा प्रस्तुत गरिएको चेकमा भुक्तानी दिनुपर्ने रकम अङ्क र अक्षरमा फरक छ कि छैन भनेर यकिन गर्नुपर्दछ। नेपालको नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्ट 2034 मा यदि भुक्तानी दिनुपर्ने रकम अङ्क र अक्षरमा फरक परेमा अक्षरमा लेखिएको रकमलाई मान्यता दिइने व्यवस्था रहेको भए तापनि बैंक तथा वित्तीय संस्थाहरूले आफ्नो ग्राहकहरूसँग सुमधुर सम्बन्ध कायम गर्न र भविष्यमा अनावश्यक विवाद सृजना नहोस् भन्ने पुनित मनसायले अङ्क र अक्षरमा फरक परेको चेकबाट भुक्तानी नदिनु उपयुक्त हुन्छ। कथम कदाचित कुनै व्यवहारिक दृष्टिले भुक्तानी दिनुपर्ने अवस्था आएमा भुक्तानी दिनै परेमा पनि सम्बन्धित खातावालसँग रकमको बारेमा रिकन्फर्मेसन गरी सम्बन्धित खातावाल ग्राहकको अनुमति अर्थात् कन्सेन्ट लिएर मात्र भुक्तानी दिन उपयुक्त हुन्छ। यसरी खातावालको मौखिक अनुमति लिँदा निजले बैंकमा खाता खोल्दा उपलब्ध गराएको फोन नम्बरमा सम्पर्क गरी कुराकानी गरिएको मिति, समय र कुराकानी भएको फोन नम्बर चेकको पछाडिको भागमा प्रष्टसँग बुझिने गरी लेख्न उपयुक्त हुन्छ। Confirm the presented cheque is bearer or order. भुक्तानीका लागि प्रस्तुत गरिएको चेक बियरर चेक हो कि अर्डर के हो भनेर कन्फर्म गर्नुपर्दछ। बियरर चेकको हक केवल चेक हस्तान्तरणबाटै ट्रान्सफर हुने हुँदा यस्तो चेकको भुक्तानी चेक प्रस्तुत गर्ने व्यक्तिलाई दिन सकिन्छ। यदि जोखिम न्यूनीकरणका लागि केन्द्रीय बैंकले निर्देशन जारी गरी वा बैंक तथा वित्तीय संस्थाहरूले आन्तरिक नीति बनाई निश्चित रकमभन्दा बढीको भुक्तानीका लागि भुक्तानी पाउने व्यक्तिको परिचय पत्रको प्रतिलिपि रेकर्डका लागि लिने व्यवस्था गरेका भए सो प्रक्रिया पूरा गरेर मात्र भुक्तानी दिनुपर्दछ। यदि प्रस्तुत गरिएको चेक अर्डर चेक हो भने चेक प्रस्तुत गर्ने व्यक्ति र चेकमा उल्लेख गरिएको व्यक्ति एउटै हो वा होइन भन्ने पुष्टि गर्नका लागि उसको परिचय पत्र लिई चेकमा भुक्तानी पाउन आदेश गरिएको व्यक्तिलाई मात्र भुक्तानी दिनुपर्दछ। अर्डर चेकको हक हस्तान्तरण चेकमा इन्डोर्स गरी डेलिभरी गरेर गर्न सकिने हुँदा भुक्तानी पाउनेले इन्डोर्स मार्फत हक प्राप्त गरेको भए चेक प्रस्तुत गर्ने व्यक्ति नै इन्डोर्स गरिएको अन्तिम व्यक्ति हो वा होइन भन्ने पुष्टि गर्नका लागि उसको आधिकारिक परिचय पत्र लिई इन्डोर्स मार्फत चेकको भुक्तानी पाउने हक प्राप्त गरेको व्यक्तिलाई मात्र भुक्तानी दिनुपर्दछ। बियरर र अर्डर चेकका बारेमा मैले छुट्टै भिडियो पनि बनाएको छु, त्यहाँबाट तपाईले विस्तृत जानकारी लिन सक्नुहुनेछ। Confirm that the presented cheque is not crossed cheque. भुक्तानीका लागि प्रस्तुत गरिएको चेक क्रस्ड चेक हो कि होइन भनेर कन्फर्म गर्नुपर्दछ, किनभने अकाउन्ट पेई, एन्डको र स्पेसल क्रसिङ जस्ता क्रस चेकहरूलाई इनक्यास गर्न अर्थात् यस्ता चेकहरूबाट काउन्टरमा नगद भुक्तानी हुन सक्दैन। यदि क्रस चेक हो भने हामीले ग्राहकलाई डिपोजिट स्लिप भरी क्रस चेकको प्रकार अनुसार डिपोजिट गर्नका लागि सल्लाह दिनुपर्दछ। त्यस्तै यस सम्बन्धमा कुनै स्पष्ट निर्देशन वा नीतिगत व्यवस्था भए सोको समेत पालना गर्नुपर्दछ। जस्तै नेपालमा हाल तोकिएको केही अवस्थामा बाहेक सामान्यतया बैंक तथा वित्तीय संस्थाहरूले रु 10 लाख वा सोभन्दा बढी रकम भुक्तानी गर्दा अनिवार्य रूपमा अकाउन्ट पेई चेक मार्फत वा सम्बन्धित व्यक्तिको खातामा मात्र भुक्तानी गर्नुपर्ने, साथै फर्म, कम्पनी, संस्था वा कार्यालयको नाममा खिचिएका चेकहरूको भुक्तानी समेत अकाउन्ट पेई हुनुपर्ने नीतिगत व्यवस्था रहेको छ।
यस सम्बन्धी विस्तृत जानकारीका लागि मेरो युट्युब च्यानलमा चेक सम्बन्धी अपलोड गरिएको अन्य भिडियोहरू हेरी जानकारी लिन सक्नुहुनेछ। Confirm if the account is marked as stop payment, lien marked, freeze or not. खातावालले आफ्नो चेकबुक हराएको, चोरी भएको अथवा अन्य कुनै कारणले गर्दा स्टप पेमेन्टका लागि अनुरोध गरेका कारण स्टप पेमेन्ट जनाएको छ छैन, त्यस्तै कुनै कारणले खातावालको भुक्तानी हुने खाता डेबिट गर्न रोक लगाई लिन वा फ्रिज गरिएको छ छैन हेरी स्टप पेमेन्ट नजनाएको वा खाता डेबिट गर्न रोक लगाई लिन वा फ्रिज वा रोक्का नगरेको यकिन गरेर मात्र भुक्तानीका लागि थप कारवाही अगाडि बढाउनु पर्दछ। सिग्नेचर भेरिफिकेसन। भुक्तानी दिनु पूर्व हामीले ध्यान दिनुपर्ने अर्को एकदमै महत्त्वपूर्ण कुरा खातावालको हस्ताक्षर यकिन गर्नु हो। चेकमा गरिएको सम्बन्धित खातावालको हस्ताक्षर बैंकसँग रहेको खातावालको सिग्नेचर स्पेसिमेन कार्डमा भएको हस्ताक्षरसँग मेल खाएको अवस्थामा मात्र भुक्तानी प्रक्रिया अगाडि बढाउनु पर्दछ। बैंकमा रहेको खातावालको स्याम्पल सिग्नेचर र चेकमा गरिएको हस्ताक्षरमा मेल नखाएको अवस्थामा चेकको भुक्तानी प्रक्रिया अगाडि बढाउन सकिँदैन, अर्थात् चेक भुक्तानी हुन सक्दैन। Confirm the availability of balance. चेकमा उल्लेख गरिएको रकम भुक्तानी गर्नका लागि खातावालको बैंक खातामा पर्याप्त रकम छ वा छैन भन्ने कुरा पनि जाँच गर्नुपर्दछ र रकम पर्याप्त भएमा मात्र सम्बन्धित खातावालको खाता डेबिट गरेर मात्र भुक्तानी दिनुपर्दछ। Collect the payment endorsement. प्रस्तुत गरिएको चेक भुक्तानीका लागि योग्य ठहरी रकम भुक्तानी गर्नुपर्दा भुक्तानी प्रदान गर्नु अघि चेकको पछाडि भुक्तानी दिन लागिएको रकमको डिनोमिनेसन उल्लेख गरी भुक्तानी पाउने व्यक्तिको पूर्ण हस्ताक्षर लिनुपर्दछ। स्मरण रहोस्, भुक्तानीका लागि चेक प्रस्तुत गरेको व्यक्तिले नै भुक्तानी लियो भन्ने निश्चितताको लागि चेक स्वीकार गर्दा लिइएको हस्ताक्षर र डिनोमिनेसन उल्लेख गरी भुक्तानी दिने क्रममा लिइएको हस्ताक्षर मिलेको हुनुपर्दछ। Confirm the required formalities including drawers account to be debited. मित्रहरू, माथि उल्लेख गरिएका अवस्थाहरू चेक भुक्तानीका सामान्य अवस्थाहरू हुन्। यी अवस्थाहरू मात्र चेक भुक्तानीका लागि पूर्ण नहुन सक्छन्। अतः यस सम्बन्धमा समय समयमा बन्ने देशको कानुन अर्थात् ल अफ ल्यान्ड, केन्द्रीय बैंकबाट जारी हुने निर्देशनहरू तथा सम्बन्धित बैंक तथा वित्तीय संस्थाहरूले जारी गर्ने आन्तरिक नियम तथा कार्यविधि आदिले तोके बमोजिमका शर्तहरूको अधीनमा रही उच्च सावधानी र सतर्कताका साथ पुर्याउनु पर्ने सबै औपचारिकताहरू पुरा गरेर मात्र चेकको भुक्तानी प्रक्रिया अगाडि बढाउन उपयुक्त हुन्छ। त्यस्तै चेक भुक्तानी पछि आउन सक्ने सम्भावित विवाद तथा आवश्यक परेमा कानुनी उपचारको लागि समेत र सोबाट उत्पन्न हुन सक्ने जोखिमलाई न्यूनीकरण गर्न बैंक तथा वित्तीय संस्थाको काउन्टरमा सीसीटीभीको प्रपर पोजिसनिङ, सीसीटीभीको क्ल्यारिटीको निश्चितता गर्ने, पालै पालो काउन्टरमा भुक्तानी लिने प्रबन्ध, भुक्तानी लिने व्यक्तिले हेलमेट प्रयोग गर्न नहुने व्यवस्था तथा महामारीका समयमा पनि भुक्तानीको रकम बुझ्ने समयमा मास्क खोली भुक्तानी लिन सक्ने वातावरणको सिर्जना लगायतका व्यवस्थाहरू गर्न उपयुक्त र आवश्यक देखिन्छ। यो भिडियो मार्फत चेक भुक्तानीमा संलग्न हुने बैंक तथा वित्तीय संस्थाको काउन्टरमा काम गर्ने मित्रहरू तथा चेक जारी गर्ने खातावाल मित्रहरू एवं चेक मार्फत पेयीको रूपमा रकम भुक्तानी लिने मित्रहरू लगायत सम्बद्ध सबैलाई चेकको भुक्तानी सम्बन्धमा केही जानकारी प्राप्त भयो होला भन्ने विश्वासका साथ यस्तै अरू भिडियोहरू लिएर यहाँहरू समक्ष पुनः उपस्थित हुने बाचासहित बिदा हुन चाहन्छु। हस्त नमस्कार।